होइन? त्यसको
आधा केजीको व्हेल माछा है साथी।
अब सुरु सुरु म आउँदा नि अब यता उता।
बनाउन सकिँदैन खाडी।
Hello hello guys, welcome back हाम्रो ब्लगमा, दाजुभाइको ब्लगमा, विमल ब्लगमा स्वागत छ। र हाम्रो दुई भाइको चाहिँ अस्ति हाम्रो चाहिँ हन्टिङ गर्नु गएको थियो होइन, बिचमा चाहिँ अब यसो छुट्टी मिल्यो त्यो दिन चाहिँ एकदम सिक्रेट साँझ गएर, दिउँसो त घाम छ, साँझ गएर मजाले उस गरेको। दाजुभाइको मेहनत चाहिँ सक्सेसफुल भयो। त्यसको
ओहो भाइ माछा त खाइदियो। अब
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ए
यो चाहिँ हाम्रो व्हेल माछा हो साथीहरू है, व्हेल माछा हो।
यो चाहिँ
यो चाहिँ यस्तो कि दुबईको सानो खालको व्हेल माछा हो, तर तपाईँले क्यामेरामा चाहिँ सानो देख्नुभयो तर ठुलो छ। यो आधा केजी छ लगभग, लगभग आधा केजीको व्हेल माछा है साथीहरू। यो ल हेर्नुहोस् कत्रो छ त माछा यहाँ। तपाईँले खानुभएको छ माछा कहिले?
कौन है ये लोग, कहाँ से आते हैं ये?
ल तपाईँहरू चाहिँ हामी सँगै सँगै मिलेर खाउँ है त। कस्तो भएछ र भाइ, कस्तो भएछ चेक गर।
ल ल टेस्ट गरौँ, ल कमेन्ट गर्नु होला है साथीभाइहरू।
ल ल भाइ,
यम्मी,
यम्मी यम्मी दामी भयो। ल
दामी भएको छ।
दालसँग मजा भयो है। अन्डा र माछासँगै खानुहुन्छ हुँदैन नि हुन्छ? दामी छ माछा छ, यसमा काँडा कम्ती छ है, त्यस्तो केही छैन। खान सजिलो छ, गाह्रो छैन। तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ। यो माछाको नाम चाहिँ तेले, तेले माछा भन्छ यसलाई। दुबईको नम्बर 1 माछा हो तेले,
तेले साथीभाइ, तेलुङ्गे होइन नि फेरि तेले।
तेले तेले। भाइले चाहिँ अफर लगाएको हो माछा मार्न चाहिँ। माछा मार्ने लास्ट च्याम्पियन बोट लिएर रिजर्भ गएको माछा देख्यो भाइ, जम हानिहाल्यो है। खास त उसले अर्को व्हेललाई चाहिँ उसको टार्गेटमा थियो, व्हेल समाउनु सकेन त है, मैले यही भने ल्याएँ भनेर चाहिँ टक्क लिएर आयो भाइ।
कैसा लगा मेरा मजाक?
स्विमिङ गरेर भित्र कति बेरसम्म पानी मुनि बसेर भाइले चाहिँ झ्याप्पसँग लिएर आयो क्या। यस्तो गर्मीमा माऱ्यो भने त्यो भाइले चाहिँ मान्नुपर्छ यार।
भ्यू पनि भ्लगमा आउँदैछ, हेर्नु होला।
तिमी माछा मार्न पहिले च्याम्पियन थियो भाइ
बल्ल बल्ल घरतिर खोलातिर कति
हो गाउँतिर है। त्यसले माछाको टेस्ट पनि दामी रहेछ ल।
रातभरि अब खोलातिर बसेँ, साँझ रात होल नाइट बस्ने, हन्टिङ गर्ने माछाको, अनि 400-500 किलो झ्याम झ्याम लगेर जाने। अनि
तेले माछा म त कोकोनट खाए जस्तो भयो टेस्ट के,
अन्त है
तर टेस्ट छ क्या भाइ, बबल टेस्ट मान्नै पर्छ। तेले माछा पहिला चाहिँ हामीले चाहिँ पेले माछा खान्थ्यो, पेले होइन। जीवन चाहिँ नाम चाहिँ एउटै सुनिन्छ होला, पहिलाको नाम चाहिँ पेले माछा हो, यो चाहिँ तेले माछा हो है साथीहरू। नाम अलिक फरक छ, नाम त्यस्तो कन्फ्युज होला।
पहिला त अब हामीले त अझ बेसी अझ रौँ माछा खाइन्थ्यो धेरै है।
अब त म टेस्टै लाग्दैन यार।
यहाँ त दुबईमा माछा मार्न लाइसेन्स चाहिन्छ फेरि, बिना लाइसेन्स मार्न सकिँदैन, छुट्टै लाइसेन्स छ माछा मार्ने।
अनि यहाँ त हर चिजको लाइसेन्स चाहियो क्या।
खायो साइलाले माछा धरो,
खाइयो त।
साइलाले माछा धरो खायो। दाल पनि दामी भएछ, ठिक्क पकाएको, धेरै नपकाएको, जहिले फाल्नु पर्ने थियो, ठिक्क पकाएको, दामी पकाएको, तर छिट्टै पाक्यो आज। भाइ यो आर्म्स नदेखाउ त मलाई,
हजुर।
आँखा लाग्ला फेरि। है बाफरे,
अब गरम छ, अब भएको चाहिँ कता फाल्ने होइन। अब
हामी त्यो छैन त, म कस्तो देखाएँ छैन त यार, घटेछ मेरो भाइ,
तपाईँले त यत्रो ठुलो हिपहप टी सर्ट लगाइदिनु भएको छ त नि।
घट्यो अरे। हामी त जिम पनि गरे फेरि आज, पौने घन्टा जिम गरेर आएको हामी। यस्तो गर्मीमा ह्युमिडिटीमा बाहिर ओपन जिम गर्न गाह्रो छ नि साथीहरू। जमिनबाट धुवा निक्ले हो, शरीरबाट धुवा निक्ले हो।
तपाईँहरू न्युज दाइको त दाइले सुन्नुभयो होला, जहाँ जब मान्छेहरूलाई अक्सिजन बन्द हुन्छ त्यहाँनिर बल्ल नेपालीले सुरुवात गर्छ त्यहाँ।
त्यस्तो तिमी खतरा मान्छे रहेछ यार।
जब अरूको सब सास लिन बन्द हुन्छ नि तब त्यसमा बल्ल नेपालीले लिन्छ के।
अर्को कुरा चाहिँ एउटा कुरा चाहिँ खुसीको न्युज चाहिँ के छ भने होइन, नेपालमा चाहिँ कतिवटा कारखाना खुलेछ होइन, भेटवटा कारखाना अनि सिमेन्ट कारखाना के के भन्थ्यो, जस खुसी लाग्यो।
हजुर। खुल्यो नि।
बालेनले चाहिँ बिस्तारै गरे हो।
चेन्ज हुँदैछ साथीहरू भाइहरू।
पहिलाको भ्लगमा त हामीले के गरेन भनेको थियौँ, अचेल भिडियो हेरेको चाहिँ मजाले गरेको छ अहिले। जस हेटौँडा पनि खोलेछ होइन,
पुरानो पुरानो कारखानाहरू बिस्तारै
त्यति मात्र गऱ्यो भने चाहिँ के खासै के गर्नु पर्दैन, उता झन्डा खोल्ने, रोजगारी दिने होइन भाइ।
अर्का देशमा हिँड्न नपर्छ भोलिको दिनमा। आफ्नै पैसा थोरै होस् तर आफ्नै उसमा रोजगारी।
माछा त माछै माछा भयो त भाइ, एउटा माछा खाने फुल हुन्छ क्या, त्यसले माछा पनि दामी रहेछ यार। के भयो अड्क्यो? ढेड हुन्छ काँडा त त्यति छैन त नि, बिचार खाऊ क्या चपाएर,
Don't touch me. My first would be good man.
चपाएर चपाएर दाँतले केलाएर खाऊ क्या।
अनि यहाँ कुनै कुनै
यो एसीको आवाजले नि यहाँ साउन्ड लास्ट डिस्टर्ब हुने क्या,
अब एसी अफ गर्नुपर्छ कस्तो भन्नु भन्नु
बोलेको कुरै बुझ्दैन क्या। एकछिन बन्द गरेर कस्तो आवाज आउँछ है त हेर्नु।
एकदम शान्त। ए
ल अहिले कस्तो के आनन्दको साउन्ड सुन्नुभयो तपाईँले?
ल नि त हाम्रो आवाज बेस लगाए जस्तै सोनी म्युजिकमा उसो गरे जस्तो कस्तो
अहिले हाम्रो साउन्ड कस्तो क्वालिटी कति डिफ्रेन्ट आयो होइन। यो थोत्रो एसी हो होइन, बिल्डिङ चाहिँ राम्रो हो, एसी चाहिँ खतरै हालेको छ होइन। अनि घ्यार साउन्ड आएको आइ गर्छ, धन्न हामी राति कसरी सुत्छौँ यार, एकदम डिस्टर्ब हुन्छ क्या।
एकदम
यत्रो वर्ष हामी कसरी बस्यो होला यस्तो एसीको साउन्ड सुनेर सुतेर, तर बानी पनि एउटा। ल अब हेर्नुहोस् त सुनसान छ ल।
बानी पनि हो।
भाइ
अब सुरु सुरु म आउँदा नि अब घुर्र यता उता
है,
एक दिन होइन दुई दिन होइन महिना बित्यो त्यसपछि
त्यसले दिमागलाई कति असर गर्छ होला है यस्तो के नोइजहरू आउँदाखेरि।
यस्तोले त यार ल हेर्नु न अहिले ल
सुन हाम्रो अब पनि
अहिले हाम्रो बेस हाम्रो आवाज आफूलाई कस्तो दामी लागेछ क्या, यस्तो बेस आइरहेछ।
अलिक क्वालिटी साउन्ड क्वालिटी राम्रो होला नि तपाईँलाई। अब साउन्ड क्वालिटी राम्रो छैन जस्तो लाग्छ होला होइन, यसले गरेर हो कि खास यो मेन एसीले गरेर हो।
अब के गर्ने, गाह्रो छ, बाहिर बनाउन सकिँदैन, खाडी मुलुकमा त्यस्तै हो।
अब प्राइभेट एसी हाल्न सकिँदैन।
तर कुन कुन रुममा त एसीहरू त नयाँ नयाँ हालेको छ त भाइ।
अनि तलतिर हाल्यो नि त।
त्यो राहुल भन्नेको रुममा चाहिँ नयाँ एसी हालेको छ, साउन्ड केही आउँदैन।
हो र?
हामीले कम्प्लेन गर्नु पऱ्यो क्या,
त्यहाँनिर जाउँ त त्यसको रुममा।
नयाँ हाल्नु पऱ्यो क्या, हालिदिन्छ नयाँ बनाउने।
अन्त खासमा यस्तो हुन्छ, माछा जति ठुलो भयो त्यति काँडा हुने हो, जति सानो भयो।
सक्यो।
ल,
ल साथीहरू, आजको लागि भ्लग यति नै हो। अब त्यस्तो खासै केही छैन होइन, अब त्यही हो, यसो यो हजुरलाई अपडेट दिनलाई मात्र बनाएको भिडियो, खासै केही छैन, त्यही हो। ल बाई बाई, जय Nepal, good night
good night and see you next vlog.
Vlog.